फर्सी नेटवर्क हेर्न कै लागी।
सारङ्गी रेटी गाउँदै हिँड्थे गाउँघर डुलेर। काठमाडौँ पाइलो पर्दासम्म मैले छोरी मान्छेले सारङ्गी बजाएको देखाएको थिइनँ कि। डोकोमा बहिनी बोकेर आमा हिँड्दथिन् पाखामा, आँसुका धारा बगाई हिँड्थिन् पल पल आँखामा। रचना चाहिँ कसरी गर्ने भन्ने त खासै ज्ञान छैन नि त मलाई त। म सङ्गीत पढेको व्यक्ति भए पनि मलाई नोटहरूको, सुरहरूको, तालको ज्ञान छ। धेरै माया तिम्रा भए थोरै माया मेरो बुझना, ए कान्छा थोरै माया मेरो बुझना।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिरहनु भएको छ र मनोज उपस्थित भएको छु र आज पनि हामी एकजना गेस्टलाई लिएर आएका छौँ। तपाईँले भोइस अफ नेपाल यदि हेर्नु भएको थियो भनेदेखि तपाईँले उहाँलाई पक्कै पनि चिन्नुहुन्छ। हामी सुरुवातमा उहाँलाई देखाउँछौँ, त्यस पछाडि उहाँको परिचय पनि उहाँबाट लिन्छौँ र अन्य साङ्गीतिक यात्राका कुराकानी पनि हामी उहाँसँग गर्नेछौँ। तपाईँले देखिसक्नु भएको छ कि हाम्रो साथमा को हुनुहुन्छ भनेर। पक्कै मजाले सारङ्गी रेटेर उहाँले भोइस अफ नेपालमा गीत गाउनुभएको तपाईँले पक्कै पनि निहालिरहनु भएको थियो, होइन, देख्नु भएको थियो। र भोइस अफ नेपालको पनि अब फिनाले भइसकेको छ र हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ। सँगसँगै उहाँको साङ्गीतिक यात्रा अब कसरी अगाडि बढ्दैछ त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद।
यहाँको परिचयबाटै हामी जाउँ।
नमस्कार, म चाहिँ व्रत गन्धर्व। मेरो चाहिँ पुरानो घर भोजपुर, अहिले बसोबास चाहिँ मेरो किर्तिपुर।
अहिले साङ्गीतिक यात्रा के कसरी अगाडि बढ्दैछ यो भोइस अफ नेपालबाट आउट भइसके पछाडि?
भोइस अफ नेपालबाट आउट हुन साथसाथै पहिले चाहिँ मेरो चाहिँ जुन भोइस अफ नेपालबाट नै मेरो गीतहरू सुनेर फ्यान बन्नुभएको थियो धनेन्द्र रसाइली सर। उहाँले एउटा गीत दिनुभयो, त्यो रेकर्ड गरेर चाहिँ मैले अमेरिका पठाइसकेको छु। त्यो भिडियो अब बिस्तारै उहाँले बनाउनुहुन्छ होला सायद। त्यसका साथसाथै फर्स्ट फ्याक्ट्रीले मेरो जुन हजुरहरूले एकदमै भोइस अफ नेपालमा मन पराइदिनु भएको गीत पनि मेरो सुट भइसकेको छ, ए मेरी आमा, फर्स्ट फ्याक्ट्री बाट नै मेरो सुट भएको छ। त्यो पनि बिस्तारै आउने आशामा छु। त्यस्तै गरी अहिले पछि चाहिँ मैले आफ्नै कथा व्यथामा एउटा गीत लेखेको छु। त्यो गीत चाहिँ जुन अहिले तत्कालै आज नै रेकर्ड भएको अवस्थामा छ। यो पनि अब जुन मनोज स्याङजाङ राई दाईको एरेन्ज छ र उहाँले चाहिँ एउटा भनौँ न यसको लागि चाहिँ ठुलो सपोर्टै गर्नुभएको छ मलाई। फ्रीमा रेकर्डिङहरू, यहाँको सुटहरू सबै गराइदिनु भएको छ। स्पेसली मैले अहिले भोइस अफ नेपालबाट चाहिँ मलाई सपोर्ट गर्ने आदरणीय धनेन्द्र रसाइली सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरी first factory team, Prasish sir, Raisakhi sir, त्यस्तै गरी भनौँ न फर्स्ट फ्याक्ट्री टिमलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ तत्कालै मेरो रेकर्ड भएको जुन मेरो कथा व्यथामा भएको गीत छ, यो गीत चाहिँ मनोज स्याङसन दाईले चाहिँ एकदमै राम्रो ठुलो सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। अब भोइस अफ नेपालभन्दा अगाडि त धेरै हुनुहुन्छ मलाई सपोर्ट गर्ने सरहरू, म्यामहरू, उहाँहरूलाई पनि मेरो हृदयमै मैले राखिरहेको छु। म स्टार्टिङ लेभलबाट कसरी आइपुगेँ, कसले कसले चाहिँ मलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई चाहिँ मेरो हृदयमै राखिरहेको छु। त्यस्तै गरी अब भोइस अफ नेपालमा आउनुभन्दा अगाडि 50% चाहिँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीले चिन्नुहुन्थ्यो भने भोइस अफ नेपाल आइसकेपछि चाहिँ भोइस अफ जुन नेपालमा चाहिँ भोइस अफ नेपालमा चाहिँ जति मैले पर्फर्मेन्सहरू गरिसकेपछि चाहिँ सारा नेपालीले मलाई चिन्ने मौका पाउनु भएको छ। The voice of नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हजुरले अब प्रश्न गर्नुभएको थियो के कसो भइरहेछ, यही साङ्गीतिक यात्रामै चलिरहेको छु।
अब यहाँ भोइस अफ नेपालमा जाने निर्णय चाहिँ कसरी गर्नुभयो? अब मैले जानुपर्छ, सङ्गीत यात्रामा अगाडि बढ्नुपर्छ भन्ने निर्णय चाहिँ कसरी गर्नुभयो?
वास्तवमा भन्नुपर्दा म चाहिँ ठमेलमा काम गरिरहेको अवस्थामा ठमेलमा चाहिँ म सारङ्गी सिकाउने काम गर्छु डिलाइट वर्कसपमा। त्यहाँनिर 81 करणराज कार्की सर आउनुभयो। उहाँ चाहिँ the voice of नेपालको म्युजिक डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ मलाई एकदम हौसलाका साथ भन्नुभयो, the voice of नेपालमा तपाईँ जानुपर्छ, राम्रो हुन्छ व्रतजी भन्नुभयो। त्यही भएर नि म चाहिँ सरले भनेपछि सरको कुरा काट्न सकिनँ। तर म डराइरहेको थिएँ अगाडि नै अब आउट हुन्छु होला, अब म एउटा अब सारङ्गी टिचर मान्छे, सिकाइरहेको मान्छे, अब अगाडि नै आउट भयो भने चाहिँ मेरो अलिकति भनौँ न पेस्टिज चाहिँ घट्छ होला जस्तो कन्सेप्ट, नेगेटिभ कन्सेप्ट भइरहेको थियो होइन। तर सरले एकदम हौसला दिनुभयो, करणराज कार्की सरले, व्रतजी जानुपर्छ, राम्रो हुन्छ तपाईँको भन्नुभयो। नभन्दै करणराज कार्की सरले त्यसरी मलाई चाहिँ हौसला दिएर त्यहाँ लगिसकेपछि चाहिँ साँच्चीकै टप 24 सम्म आउनु भनेको चाहिँ सिम्पल कुरा होइन the voice of नेपालमा। जस एकदमै खुसी छु the voice of नेपालसँग पनि आदरणीय अब गुरु नै भन्नुपर्छ, म्युजिक डाइरेक्टर करणराज कार्की सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म।
पहिलोपटक त्यो एक्सपिरियन्स सुनाइदिनु न, जब तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो होइन, अब भोइस अफ नेपालको चाहिँ कुर्सी उता फर्किएको हुन्थ्यो होइन, तपाईँको गीत सुनेर चाहिँ जब तपाईँ सेलेक्ट हुनुभयो त्यो बेलाको पल कस्तो फिल भयो यहाँलाई?
एकदमै खुसी लाग्यो। तर मलाई चाहिँ विश्वास चाहिँ थियो कि अगाडि ब्लाइन्ड राउन्डमै आउट हुन्छु भन्ने चाहिँ मलाई एक रति पनि थिएन कि। किनभने अब म सारङ्गी बजाएर गाउँछु, लेडिजमा पनि खासै छैनन् भनौँ न। अहिले त हुनुहुन्छ, केही लेडिजहरू हुनुहुन्छ। जुन बेला म चाहिँ गीत गाएर हिँड्थेँ, सारङ्गी बजाएर गीत गाएर हिँड्थेँ, त्यो बेला म काठमाडौँ पाइलो पर्दासम्म मैले छोरी मान्छेले सारङ्गी बजाएको देखाएको थिइनँ कि। अनि त्यही भएर पनि म चाहिँ अलिकति स्ट्रगल पिरियडबाट आएको मान्छे, त्यही भएर म अलिक माथि जान्छु नै होला नि भन्ने जस्तो भएको थियो कि मलाई। एकदमै खुसी लाग्यो। चारजना नि जजहरू फर्किनु भयो। मेरो एउटा सारङ्गी बजाएर चाहिँ गीत गाइसकेपछि उहाँहरू एकदमै खुसी हुनुभयो। सबैले मेरो गायनलाई भनौँ न प्रोत्साहन गर्नुभयो। एकदम खुसी लागेको थियो मलाई।
यहाँले कसलाई पो रोज्नुभयो त्यति बेला?
जुन the voice of नेपालको स्टेज चढ्नुभन्दा अगाडि चाहिँ मैले एकदमै प्लानिङ गरिसकेको थिएँ। सोनम सरलाई चाहिँ 2-3 वर्षभन्दा पनि 4-5 वर्ष अगाडि नै मैले चिन्थेँ सरलाई। मैले सानो काम पनि गरेको थिएँ सरसँग, गीत गाउने काम, गीत दिनुभएको थियो, गएको थिएँ। अनि त्यही भएर चाहिँ अब सर चाहिँ मैले चिनेको सर म चुज गर्छु। अनि अर्को कुरा मलाई चाहिँ सोनम सरको एकदमै गानाहरू एकदमै मनपर्ने, सुनिरहन्थेँ। अनि उहाँलाई नै चुज गर्छु भनेर गएको थिएँ। पछि पमो सरले अब भनौँ न अब जस्तो शम्भुजित बाँसकोटा सरको गीत गाएर ठ्याक्कै सेम टु सेम स्वर निकालेर नक्कलहरू गर्नुभयो, मेरो नामहरू जोडेर हरेक गाउनुभयो अनि हजुर त्यहीँ लोभाइदिनु भयो कि, अनि म उहाँसँग गएँ।
त्यहीँ लोभ्याइदिनु भयो। एउटा गीत यहाँको कुनै पनि यो अब यसरी सारङ्गी बोकेर बस्नु भएको छ होइन, एउटा गीत सुनौ, त्यस पछाडि फेरि कुराकानीलाई अगाडि बढाउँ।
सारङ्गी रेटी गाउँदै हिँड्थे गाउँघर डुलेर, सारङ्गी रेटी गाउँदै हिँड्थे गाउँघर डुलेर, यो गीत लेखे हजुर सामु आफैले भोगेर, यो गीत लेखे हजुर सामु आफैले भोगेर। डोकोमा बहिनी बोकेर आमा हिँड्दथिन् पाखामा, डोकोमा बहिनी बोकेर आमा हिँड्दथिन् पाखामा, आँसुका धारा बगाई हिँड्थिन् पल पल आँखामा, आँसुका धारा बगाई हिँड्थिन् पल पल आँखामा, सारङ्गी रेटी गाउँदै हिँड्थे गाउँघर डुलेर, यो गीत लेखे हजुर सामु आफैले भोगेर, यो गीत लेखे हजुर सामु आफैले भोगेर।
साँच्चै मजा आउने। अब भोइस अफ नेपालतिरै जाउँ हामी। भोइस अफ नेपालमा सुरुमा एकजना यसै गरी सारङ्गी रेटेर आउनुभयो, त्यसको केही समय पछाडि हजुर आउनुभयो होइन, सारङ्गी रेटेरै। अनि सम्भवतः अब भोइस अफ नेपालमा एउटा सबै खालका गीतहरू सुन्दै जाँदाखेरि यो एउटा छुट्टै प्याटर्नको यहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो होइन। कस्तो लाग्छ अब अलिकति यहाँहरूले यो सारङ्गी रेटेर त्यसमा पनि अब सारङ्गीको धुन त्यसले अझ मिठास थपेको हुन्छ होइन। आफू अन्य गायक गायिका भन्दा त्यो स्टेजमा अलिकति छुट्टै हिसाबले पर्फर्मेन्स गरिरहँदाखेरि कस्तो फिल हुन्छ यहाँलाई?
मलाई त एकदमै रमाइलो लागेको थियो होइन, सबै प्रकारको गीत सङ्गीतहरू अब हेर्न सुन्न साथीभाइहरूसँग पनि भेट भयो होइन। अर्को कुरा चाहिँ अब the voice of Nepal त्यत्रो अब सो रियालिटी सो होइन, त्यस्तोमा चाहिँ आफ्नो सारङ्गीको प्रस्तुति चाहिँ देखाउन पाउँदाखेरि चाहिँ एकदमै के भन्ने अब एकदमै खुसी लागेको थियो। त्यहाँ चाहिँ अब भनौँ न अब सारङ्गी बोकेर गएको थिएन भने हामी साँच्चै भनौँ भने अगाडि नै पनि आउट हुन सक्थ्यौँ होइन। सारङ्गी रेटेर भनौँ न अब बाजा पनि बजाउने अनि गीत पनि गाउने, साँच्चै भन्नुपर्दाखेरि एउटा नेपाली टिपिकल इन्स्ट्रुमेन्ट होइन, त्यही पनि अब छोरी मान्छेले बजाएको, साथसाथै अब ऊ तेजेन्द्र अब मेरो दिदीको छोरा, ऊ पनि गाउँबाट आएर प्रस्तुतिहरू देखाएको, ऊ पनि एकदम राम्रो नै गाउने थियो। एकदमै खुसी लाग्छ मलाई होइन। हाम्रो अब सारङ्गीलाई चाहिँ संसारभरि चिनाउने काम चाहिँ the voice of नेपालबाट भएको छ। तर मेरो अब आदरणीय गुरु श्याम नेपाली सर हुनुहुन्छ, उहाँसँग मैले सारङ्गी सिकेको हो। उहाँले पनि एकदम राम्रो शिक्षा दिनुभएको भएर म यतिको सारङ्गी बजाउन जान्ने भएको हो। उहाँले पनि अब अमेरिकामा सिकाउनुहुन्छ, पर्फर्महरू गर्नुहुन्छ। साँच्चै भन्नुपर्दा मैले देखेको चाहिँ आदरणीय गुरु श्याम नेपाली सरबाट नै जति पनि व्यक्तिहरू चाहिँ यो सारङ्गीमा एकदम भएको मैले पाएको छु के। अनि त्यस्तै गरी कुटुम्ब ब्यान्डबाट पनि एकदमै आकर्षित भएको पाउँछु के म।
अब भोइस अफ नेपालको चाहिँ ग्रान्ड फिनाले पनि भइसक्यो होइन, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ उहाँ हुनुभयो अथवा होइन अरू नै कोही उहाँभन्दा उत्कृष्ट थिए अथवा के छ यहाँको चाहिँ राय?
अब मलाई एकदम उहाँको अब भोइसहरू मनपर्छ, हेर्दै हेर्दै गएँ लास्टमा सबै प्रकारको गीतहरू गाउनु भयो होइन। वेस्टर्न बाहेक चाहिँ साँच्चीकै अब रियल भन्नुपर्दा। तर मैले प्रायः जसो चाहिँ भन्नु अगाडि जति पनि इन्टरभ्यूहरू हुन्थ्यो मैले प्रायः जसो होइन राजु तामाङको नाम लिन्थेँ। अनि अलिकति एकदमै गायकी हिसाबले चाहिँ सुशील गर्तौलाजी चाहिँ भोइस अफ नेपाल हुन सक्नुहुन्छ भन्थे होइन। तर उहाँको मलाई एकदम मन पर्थ्यो। अब उहाँ चाहिँ एकदम शास्त्रीय गाउने भएर चाहिँ हुनुहुन्छ जस्तो लाग्थ्यो। अनि राजु तामाङ चाहिँ अब प्रायः जसो भनौँ न अब लामा तामाङहरूको जस्तो बुद्ध लामा होइन, अनि त्यही कन्सेप्टले मैले चाहिँ उहाँ हुनुहुन्छ जस्तो ठानिरहेको थिएँ। तर मलाई आज अब अहिले आज इन्टरभ्यू दिइरहेको छु होइन, मलाई चाहिँ उहाँ सिडी विजय अधिकारीको चाहिँ रिजल्ट हेर्नु थियो रहेछ होइन। 3 बजी राति यस्तो फेसबुक अन गरेको त सिडी विजय अधिकारी, त्यतिखेरै बिग कङ्ग्रेचुलेसन भनेर लेखिहालेँ। एकदम मनपर्ने के, एकदमै उहाँको गीत गाउने अब कस्तो पश्चिमी टाइपको पनि गाउने, आधुनिक त्यस्तै अब सेमी क्लासिकल खालको पनि गाउनु हुने, एकदमै म त एकदम भित्र हृदयबाट नि खुसी छु।
अब भोइस अफ नेपालमा आइसके पछाडि यहाँलाई कतिको बेनिफिट भएको महसुस गर्नु भएको छ यहाँले?
एकदमै भएको छ। किनभने मैले अब भनौँ न मैले चाहिँ चान्स त पाइरहेको थिएँ। फर्स्ट फ्याक्ट्रीले मेरो अब भोजपुर बजार भन्ने गीत निकालिसक्नु भएको छ भिडियो होइन, चान्स पाइरहेको। तर जति अहिले चाहिँ हुन्छ नि हेर्ने दृष्टिकोणदेखि लिएर बाटो हिँड्दा त्यत्तिकै माया, गाडीमा हिँड्दा साथी हुने, एकदमै राम्रो सपोर्टहरू माया पाइरहेको छु कि। अमेरिकादेखि चाहिँ अब जस्तो धनेन्द्र रसाइलीजीको साथ पाउनु, उहाँले माया गरेर मेरो दिदी भनेर चाहिँ अब जस्तो यो सारङ्गी रेटी गाउँदै हिँड्थेँ, अब उहाँ एकदमै राम्रो रचनाकार हुनुहुन्छ शब्दहरूको। अनि मैले गीत जस्तो यो गीत चाहिँ लेखेँ होइन, लेखेँ अनि लेखेपछि उहाँलाई मैले सेन्ड गरेँ मेसेन्जरबाट, मेरो यो गीत चाहिँ मैले जस्तो मनोज स्याङ्सन दाइले चाहिँ मेरो चाहिँ गीत गरिदिन्छु भन्नुभयो। अनि उहाँ चाहिँ राम्रो लेखक हुनुभएको भएर मैले अनि पठाइदिएँ कि यो गीत पठाइदिएँ। अनि आजको रात रातमा मिलाएर पठाइदिनु भयो क्या। जस्तो म त बुझेर चाहिँ जुन गीतहरूको रचना चाहिँ कसरी गर्ने भन्ने त खासै ज्ञान छैन नि त मलाई त। म सङ्गीत पढेको व्यक्ति भए पनि मलाई नोटहरूको सुरहरूको तालको ज्ञान छ, तर त्यो जुन प्याराग्राफहरू मिलाउने हुन्छ नि, ऱ्यामिङ भन्छ कि के भन्छ त्यो त्यस्तो कुराहरू चाहिँ मलाई ज्ञान थिएन।
सङ्गीत मिलाउने।
अनि उहाँलाई मैले हिजो बेलुका मात्रै होइन, भोलि मेरो त यो गीत रेकर्ड हुँदैछ, एकचोटि हेरिदिनु न भने। अब उहाँ कति धेरै बिजी हुनुहुन्छ कि सबै, अब उहाँ डाइरेक्सन पनि गर्नुहुन्छ, सुटहरू पनि गर्नुहुन्छ, आफ्नो छुट्टै जब होला त्यहाँ, मिलाइदिनु भयो। ल मेरो दिदीको गीत म मिलाएर पठाइदिएँ, कस्तो लाग्छ भनेर पठाइदिनु भयो अघि बिहानै। अनि कस्तो राम्रो राम्रो, अब मैले भन्न खोजेको कुरा त त्यही हो, मैले लेखेको गीत त्यही हो, तर हुन्छ नि एउटा अब राम्रो रचनाकारले लेख्ने तरिका र मैले लेख्ने तरिका होइन। अनि उहाँले मिलाएर पठाइदिनु भयो कति चाहिँ ओडहरू धनेन्द्र रसाइली अब सरको पनि छ कि यो जुन मेरो स्टोरीको गीतमा चाहिँ। अनि त्यही भएर एकदमै खुसी लाग्छ, राम्रो साथहरू पाइरहेको छु, खुसी लाग्छ। अब आफ्नो स्टोरीहरूमा गीत बनाउने के भन्ने the voice of नेपालको गिफ्ट जस्तो भइरहेछ, गीतहरू बनाएको बनाइ गर्छु। अब
अब अन्तिम अन्तिममा पनि छौँ हामी होइन, यहाँको एउटा फेरि पनि कुनै गीत सुनाउ न।
धेरै कुरा तिम्रा भए थोरै कुरा मेरा सुन न, धेरै माया तिम्रा मिठा कुराले अहिले माया तोड्यो किन मुटु रेटी छुराले। पहिला माया लायौ तिमीले मिठा मिठा कुराले, अहिले माया तोड्यौ किन मुटु रेटी छुराले। मनको घाउ उस्तै दुख्छ अलिकति तिमी दुखन, धेरै माया तिम्रा भए थोरै माया मेरा बुझन। ए कान्छा थोरै माया मेरा बुझन, ए कान्छा थोरै माया मेरा बुझन।
यो चाहिँ के रेकर्ड भइसक्यो हो गीत?
हजुर, यो चाहिँ के भन्ने फर्स्ट भोइस अफ नेपालको गिफ्ट भन्नुपर्छ। यो चाहिँ अमेरिकाबाट आएको गिफ्ट भन्नुपर्छ। मैले अहिलेसम्म अरूको शब्द म गीत गाएको थिइनँ। उहाँले भोइस अफ नेपालबाट निस्किन बित्तिकै कन्ट्याक्ट गर्नुभयो, मेरो पेजमा लेख्नुभयो अनि शब्दहरू पठाइदिनु भयो अनि मैले सङ्गीत गर्ने काम गरेँ। त्यसपछि तुरुन्तै किङ स्टुडियोमै रेकर्ड भयो अनि त्यसपछि उता पठाइदिएँ मैले। यो एकदम यो भिडियो अवश्य बन्नेछ, उहाँले बनाउनुहुन्छ, छिटो नभए पनि बिस्तारै बनाउनु हुनेछ। एकदम राम्रो गीत बनेको छ, किनभने फर्स्ट टाइम मैले आदरणीय अब भनौँ न धनेन्द्र रसाइली सरको चाहिँ शब्दमा मैले गीत पाएको छु। यसै गरी माया गरेर गीतहरू शब्दहरू राम्रो राम्रो पाएँ भने फेरि पनि म सङ्गीत चाहिँ भर्न सक्ने क्षमता छ भनौँ न। मैले धेरै सङ्गीतहरू गरिसकेको छु, शब्दहरू पनि लेख्छु।
अन्तिममा छौँ अब हामी होइन। अन्तिममा अब पछिल्लो समयमा यसरी सारङ्गीहरू नेपालमा कतै हराउँदै गएका हुन् कि भन्ने पनि फिल भइरहेको छ होइन। तर जब चाहिँ भोइस अफ नेपालमा दुईवटा सारङ्गीहरू यसरी भेटिए, त्यस पछाडि फेरि पनि सारङ्गीहरू चाहिँ नेपालमा अब फर्किएका हुन् कि भन्ने फिल पनि भएको छ होइन। यसलाई कसरी लिनुभएको छ? के सारङ्गीहरू अहिले पछिल्लो समयमा लोप हुँदै गएको हो?
गाउँघरमा चाहिँ अलिकति लोप हुँदै गएको हो कि जस्तो अवस्था देख्छु मैले। तर अहिले भनौँ न काठमाडौँमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ सारङ्गीको चाहिँ एकदमै राम्रो डेभलप भएको छ। एकदमै धेरै व्यक्तिहरू गन्धर्वहरूभन्दा पनि अरू व्यक्तिहरूले चाहिँ एकदमै सारङ्गीहरू चाहिँ मन पराएर सिक्न आएको पाएको छु। म पनि सारङ्गी सिकाउने टिचर हो। मकहाँमा पनि सारङ्गी सिक्नलाई चाहिँ अब धेरै नै आउनुहुन्छ। म ठमेलमा सिकाउँछु, पहिला नेपाल सङ्गीत विद्यालयमा सिकाउँथेँ, त्यहाँ पनि धेरैजना सिक्न आउनुभएको थियो। मेरो स्टुडेन्टहरू राम्रो बजाउने भइसक्नु भएको छ। नामै लिनुपर्दा केसी राजा, प्रसुन कुमार, मेरुन राज भण्डारीले पनि सारङ्गी मसँग सिकेको, उसले बजाउँछ। धेरै छन् मेरो स्टुडेन्टहरू पनि सारङ्गी सिक्ने। यहाँ गाउँघरको अवस्था र यहाँ भनौँ न काठमाडौँमा चाहिँ एकदमै फरक छ। गाउँघरमा चाहिँ अलिकति सारङ्गी नबजाएर चाहिँ अहिलेको अब भनौँ न भाइहरू, अब केटीहरूले त मैले बजाएकै पाएको छैन गाउँघरमा सारङ्गी, छोडिसकेका छन् एकदमै। अब अलिअलि चाहिँ गाएर हिँड्ने देखाएको छु मैले। तर अहिले काठमाडौँमा चाहिँ सारङ्गी बजाउने चाहिँ धेरै मैले पाएको छु। त्यस्तै गरी विदेशीहरूले पनि मैले धेरैले सारङ्गी बजाएको देखाएको छु।
भोजपुरबाट प्रतिनिधित्व गरेर आउनुभयो भोइस अफ नेपालमा होइन। र सम्भवतः अब भोजपुरमा पनि धेरै कलाकारहरू हुनुहुन्छ, त्यसमा पनि सारङ्गी रेटेर त्यसरी निस्किरहँदाखेरि भोजपुर पनि केही कमी छैन है भन्ने खालको एउटा प्रतिनिधित्व यहाँहरूको भयो होइन। भोजपुरबाट कतिको कमेन्ट पाउनुभयो पछिल्लो समयमा चाहिँ हामी भोजपुरबाट हो भनेर चाहिँ भोइस अफ नेपालमा जाँदाखेरि एउटा भोजपुरमा पनि यस्ता कलाकारहरू जन्मेका छन् भन्ने एउटा चाहिँ यहाँहरूले देखाउनु भयो?
The voice of नेपालमा म रहँदाखेरि एकदमै सपोर्ट पाएको थियो। भोजपुरे चेली भनेर एकदमै हौसलाहरू दिइराख्नुहुन्थ्यो। मेरो फोटोहरू, भोटिङ कोडहरू चाहिँ सबै मलाई ट्याग गरिदिने, सेयर गरिदिने, एकदमै सपोर्ट पाएको थिएँ मैले भोजपुरबाट।
ल, अन्तिममा छौँ हामी, अन्तिममा अब एउटा गीत सुन्छौँ, त्यस्तै गीत सुन्दै सुन्दै हामी बिदा हुन्छौँ।
बाला जोबा खेलेर गयो बैस जोबान, मायालाई भइगयो नरो मायालु। बाला जोबान खेलेर गयो बैस जोबान, मायालाई भइगयो नरो मायालु। राम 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 गए बनैमा मृग झरे स्याउले बनैमा, राम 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 गए बनैमा मृग झरे स्याउले बनैमा, खायो बरे खसीले डाले नुहाई घाँसा, खायो बरे खसीले डाले नुहाई घाँसा, डाले नुहाई घाँसा, डाले नुहाई घाँसा। म चाहिँ यो गीत चाहिँ जस्तो भोटिङ राउन्डबाट जस्तो आउट भएको थिएँ, गएको थिएँ, तर म भोटिङ राउन्डबाट जुन सेकेन्ड भोटिङ राउन्ड भनौँ न, लाइभ राउन्डको सेकेन्ड भोटिङ राउन्ड, त्यसबाट आउट भएको भए पनि यो गीतले चाहिँ झनै एकदमै म फेमस हुन पुगेको थिएँ क्या। यो गीतले एकदमै राम्रो थियो स्टेज, अनि भनौँ न नेपाली, एकदम नेपाली ड्रेसमा थिएँ, एकदमै मन पराउनु भएको गीत हो the voice of नेपालमा यो पनि।
हुन्छ, यो समय हामीलाई दिनुभयो। यहाँको साङ्गीतिक यात्रा अझ फैलिँदै अगाडि बढोस् र जसरी हराउँदै गएको यो सारङ्गीलाई यहाँहरूले अझै अगाडि बढाउनुहोस्, जसरी यहाँको स्टुडेन्ट मार्फत पनि यहाँले अगाडि बढाइरहनु भएको छ भनेदेखि अझ नेपालमा मात्र नभएर विदेशमा पनि यहाँको सारङ्गी रन्कियोस्। हाम्रो तर्फबाट यहाँलाई शुभकामना।
धन्यवाद अमूल्य समय लिएर चाहिँ यहाँ इन्टरभ्यू लिनु आउनुभएकोमा। हजुरहरूको मिडिया जस्तो फर्सी भन्नु हो, फर्सी मिडिया, अनलाइन मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद। हामी धेरै धेरै धन्यवाद यो किङ स्टुडियोलाई पनि दिनुपर्छ, यो इन्टरभ्यूको अवसर हामीलाई दिनुभयो। मनोज साङसन राई हुनुहुन्छ यहाँको ओनर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ हामी र यतिन्जेल हामीलाई चाहिँ यो समय दिनुभयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। मनोज बिदा हुन्छु, नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि।